नेता श्रद्धेय बालराम घर्ती मगरज्यू, पार्टीका नेता पूर्व उपाध्यक्ष पूर्व मन्त्री राजीव पराजुलीज्यू, प्रतिनिधि सभाका सदस्य तथा पार्टीका नेता मान्य राजेन्द्र लिङ्गदेनज्यू, पार्टीका महामन्त्री भास्कर भद्राज्यू, विभिन्न संयोजित सङ्गठनका अध्यक्षज्यूहरू, पार्टीका र सङ्गठनका विभिन्न तहका साथीहरू, आज संयोजित सङ्गठन विभागको तत्वावधानमा उपत्यका स्तरीय भातृ सङ्गठनका अगुवा कार्यकर्ता भेलामा उपस्थित भएर आफ्ना विचारहरू राख्न पाउँदा सधैँ चाहिँ मलाई अत्यन्तै खुसी लागेको छ, गौरवको अनुभव भएको छ। र अझ खास गरी छोटो समयको तयारीका बावजुद जुन ठुलो सङ्ख्यामा अत्यन्तै उत्साहपूर्ण ढङ्गबाट साथीहरू उपस्थित हुनुभएको छ, त्यसले एकातिर म लगायत पार्टीको नेतृत्व तहलाई थप ऊर्जा र हौसला प्रदान गरेको छ भने अर्कोतर्फ तपाईहरूको यो भव्य र उत्साहपूर्ण उपस्थितिले पार्टीको उज्जवल भविष्यलाई पनि सङ्केत गरेको छ। त्यसर्थ आयोजक साथीहरू, सबै संयोजित सङ्गठनहरू र यहाँ उपस्थित आदरणीय साथीहरूमा म सर्वप्रथम हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज तपाईहरूसँग म अलिकति गम्भीर र महत्त्वपूर्ण कुराहरू गर्न चाहन्छु। यो पार्टीका सबै तहका नेता र कार्यकर्ताले के बुझ्नु पर्दछ भने निर्वाचन आयोगमा दर्ता भएका अन्य सबै पार्टीहरूभन्दा राप्रपा केवल नामले मात्र होइन, यसको विचार, यसको चरित्र र यसको कार्यशैलीका कारणले पनि फरक छ, फरक बनाउनु पर्दछ। यो मान्यता यो पार्टीको साधारण सदस्यदेखि लिएर केन्द्रीय अध्यक्षसम्मले ठिक ढङ्गबाट बुझ्न सकेन भने यो पार्टी स्थापनाको औचित्य रहन्न। अरू साना पार्टीहरूको कुरा त परै जाओस्, काङ्ग्रेस एवं कम्युनिस्ट पार्टीहरू, मधेसी पार्टीहरू जो अहिले देशका ठुला पार्टीहरूको रूपमा चिनिन्छन्, यी पार्टीहरूभन्दा पनि राप्रपा केवल नामले मात्र होइन, विचारले पनि, चरित्रले पनि, कार्यशैलीले पनि फरक छ र फरक बनाएरै जानुपर्दछ। अरू पार्टीहरू सरहको विचार, कार्यशैली र चरित्रले राप्रपाको औचित्य साबित हुँदैन। हामीले काङ्ग्रेस, कम्युनिस्ट लगायतका अन्य पार्टीहरूबाट यो देशको हित हुँदैन, देशले भोग्नु परेको सङ्कटको समाधान हुँदैन भन्ने सोचेर उनीहरूको भन्दा फरक विचार र मान्यताका साथ यो पार्टीलाई स्थापना गरेका। यद्यपि पार्टीको इतिहासमा कहिलेकाहीँ यो मान्यताबाट हामी अल्मलिएका छौँ, कहिलेकाहीँ विचारमा पनि र अझ खास गरी चरित्र कार्यशैलीमा हामी अरू पार्टीहरू जस्तै हुन चाहँदैनौँ। यो वास्तविकतालाई सबभन्दा पहिला हामीले बुझ्नु पर्दछ। गएको चुनावमा हामीले निराशाजनक परिणाम भोग्नु पर्यो। पार्टीकै इतिहासमा यति कमजोर अवस्थामा राप्रपा कहिले थिएन। यसका विभिन्न कारणहरू छन् जसका बारेमा मैले धेरै पटक चर्चा परिचर्चा गरिसकेको छु। अहिले फेरि त्यही दोहोऱ्याइराख्न चाहन्न। चुनावमा निराशाजनक पराजयका बावजुद अघि मान्य राजेन्द्र लिङ्गदेनजीले भन्नुभयो जस्तै हामीले निष्क्रिय भएर पलायन भएर बस्ने छुट छैन, किनभने कसैले चाहोस् वा नचाहोस् हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोक्ने एकमात्र असली संवाहक राप्रपा मात्रै हो। अहिले चुनावमा हारेर हामी कमजोर जस्तो देखिएको अवस्थामा हामी पलायन भयौँ, निष्क्रिय भयौँ भने यो एजेन्डा सधैँको निमित्त समाप्त हुन्छ। एजेन्डा समाप्त मात्र हुने होइन, त्यो एजेन्डा समाप्त भएको कारणले यो मुलुकको भविष्य पनि सधैँको लागि अन्धकारमा पर्न सक्दछ। त्यसकारणले चुनावमा पराजयका बावजुद हामीले उच्च मनोबलका साथ फेरि अगाडि बढ्ने बाहेक हाम्रो अगाडि विकल्प छैन। एक थरी व्यक्तिहरू भन्नुहुन्छ गएको चुनावको परिणाम पार्टी विभाजनको कारणले गर्दा अब राप्रपा समाप्त हो, राप्रपा फेरि उठ्न सक्दैन। र हाम्रै पार्टीका केही साथीहरूको पनि सोचाइ छ कि पार्टी एक भएन भने राप्रपाको भविष्य छैन। हिजो हामीसँग फुटेर गएका, पार्टीलाई फुटाएर गएकाहरूसँग फेरि एक नहुने हो भने हाम्रो भविष्य अन्धकार छ, पार्टी समाप्त हुन्छ भन्ने मानसिकता पनि कतै कतै देखिन्छ। हाम्रै केही साथीहरूमा पनि त्यो भावना परेको छ। पार्टी एकता खराब चिज होइन, एकताले शक्ति दिन्छ। तर केवल ठुला ठुला टाउकाहरू एक ठाउँमा बस्दैमा शक्ति प्राप्त हुने होइन। कुनै पनि राजनैतिक दलको शक्ति ठुला ठुला टाउकाहरूको सङ्ख्याबाट होइन, राजनैतिक दलको शक्ति विचारबाट प्राप्त हुन्छ। राजनैतिक दलको शक्ति इमान्दार सक्रियताबाट प्राप्त हुन्छ र राजनीतिक दलको शक्ति निष्काम कर्मबाट प्राप्त हुन्छ। मानिसको जीवनकै सबैभन्दा महत्त्वपूर्ण मान्यता भनेकै निष्काम कर्म। टाउको एक ठाउँमा ठुल्ठुला टाउको जम्मा भएर होइन, विचार, इमान्दारीपूर्ण सक्रियता र निष्काम कर्मको भावनाबाट शक्ति प्राप्त हुन्छ। हामी आफै त्यसको उदाहरण छौँ। 62-63 को आन्दोलनपछि जब सिङ्गो देश आन्दोलनमय भएको थियो, विदेशीको दबाव र प्रभाव, राज संस्थालाई पाखा लगाएर गणतन्त्र स्थापना गर्ने, हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्षता लाद्ने र नेपाली जनताको प्रत्यक्ष अभिमत र पर्याप्त बहस बिना नै सङ्घीयतालाई लाद्ने जुन काम भएको थियो, सिङ्गो देश आन्दोलनमय, गणतन्त्रमय, सङ्घीयतामय, धर्मनिरपेक्षतामय भएको बेलामा हामीले झिनो आवाजमा गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताको विरुद्धमा आफूलाई खडा गर्यौँ। मलाई अहिले पनि सम्झना छ, खुकुरीको चोट सबभन्दा बढी अचानोलाई थाहा हुन्छ भने जस्तै त्यो बेलामा हामीलाई अछुतको जस्तो व्यवहार गरिन्थ्यो। राजनीतिक रूपमा मात्र होइन, सामाजिक रूपमा पनि। हिजो हामी सँगै काम गरेका साथीहरू जो नदीको प्रवाहसँगै बगेर जान रुचाउनुभयो, राप्रपा नेपाललाई त्यस बेलामा अछुत जस्तो व्यवहार गरियो। सूर्यबहादुरजी पशुपतिजीले नेतृत्व गर्नुभएको राप्रपा र जनशक्ति पार्टीका साथीहरूले पनि हामीसँग व्यवहार गर्न चाहँदैनथे। उहाँहरूको पार्टी स्थापनाको दिन काङ्ग्रेस, एमाले, माओवादी सबलाई आमन्त्रण गर्नुहुन्थ्यो, हामीलाई बोलाउनुहुन्थ्यो। कुनै तरिकाले पार्टी एकता गरौँ भनेर जाँदाखेरि हेलाको दृष्टिकोणले हेर्नुहुन्थ्यो। कतिपयले हामीलाई मरेको सिनो बोक्ने दुर्गन्धित समूहको रूपमा हेर्थे, प्रतिगामी भन्थे। त्यो अवस्थामा पनि हामीले आफ्नो सिद्धान्तलाई नछोडिकन बिस्तारै बिस्तारै सङ्घर्ष गर्दै गयौँ। केही वर्षभित्रमा नै हाम्रो विचारको बलमा, हाम्रो इमान्दारीपूर्ण सक्रियताको बलमा र हाम्रो निष्काम कर्मको बलमा हामीले आफूलाई देशको चौथो ठुलो शक्तिको रूपमा स्थापित गर्यौँ र जसले हामीलाई हिजो मरेको सिनो बोक्ने भनेर भन्थे, उहाँहरू हामीसँग सहकार्य गर्नको निमित्त उत्साहित हुनुभयो, उत्सुक हुनुभयो, हामीसँग व्यवहार जोड्नको निमित्त उहाँहरूले चाहनुभयो। त्यसैले म फेरि पनि दोहोऱ्याएर भन्छु, एकता आफैमा खराब कुरा होइन, तर टाउकोहरू मात्रै एक ठाउँमा जोड्ने एकताले शक्ति प्राप्त हुँदैन। हिजो राप्रपा र हामी अलग रहँदाखेरि सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका ठुला ठुला टाउकाहरू एक ठाउँमा हुनुहुन्थ्यो। हामीहरू एक्लो थियौँ, तर विचार, सक्रियता र निष्काम कर्मको बलमा उहाँहरूको भन्दा तीन दोब्बर भोट हामीले संविधान सभाको दोस्रो चुनावमा प्राप्त गर्यौँ। त्यसर्थ पार्टीका सबै तहका साथीहरूले बुझ्नु पर्दछ, एकता हाम्रो निरन्तर चलिरहने क्रम हो, तर विचारप्रतिको निष्ठा, इमान्दारीपूर्ण सक्रियता र निष्काम कर्मको भावनाबाट हामी कहिले पनि विचलित हुनु हुँदैन। हामीले जुन विचार बोकेर हिँडेका छौँ, सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्र, सङ्घीयता होइन स्थानीय स्वायत्त शासन, यो विचारको महत्त्व नेपालको लागि सर्वकालिक छ। आज हामी छौँ, भोलि हामी नहुन सक्छौँ, तर यो विचारको अस्तित्व नेपाल रहेसम्म रहन्छ। नेपालको भू राजनीतिक अवस्था परिवर्तन हुँदैन। चीन र भारत हाम्रा छिमेकी परिवर्तन हुँदैन। नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश परिवर्तन हुँदैन। जबसम्म यो भू राजनीति र यो धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश रहन्छ तबसम्म नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको महत्त्व यथावत रहन्छ। यो विचारलाई हामीले बोकेर हिँडेका छौँ। विभिन्न कारणले गर्दाखेरि गएको चुनावमा हामीले पराजय भोग्नु पर्यो। केही हाम्रा कमी कमजोरीहरू छन्, केही हाम्रा नियन्त्रणभन्दा बाहिरका प्रभावहरू थिए। बाहिरका प्रभावलाई कम गर्दै जाने र हामी भित्रका कमी कमजोरीहरूलाई सच्याएर अब हामीले अगाडि बढ्नु पर्दछ। हाम्रो निमित्त वातावरण हिजोको भन्दा सहज हुँदैछ। हिजो हामीले हिन्दू राष्ट्र, राज संस्था र स्थानीय स्वायत्त शासनको कुरा गर्दाखेरि केही बुझ्ने मानिसहरूले, केही हिजोदेखि हामीलाई साथ दिएकाहरूले हामीलाई सपोर्ट गरे। अहिले देशको यो 12 वर्षको अवस्थाले गर्दाखेरि धेरै ठुलो सङ्ख्यामा जनताको मन परिवर्तन भएको छ। हिन्दू राष्ट्र र राज संस्थालाई पाखा लगाएको 12 वर्ष भयो। आखिर नेपाली जनताले के पाए? आज प्रत्येक घर घरमा चर्चा हुन थालेको छ। आज सिराहा जिल्लाका केही साथीहरू यहाँ हुनुहुन्छ। केही दिन अगाडि म सिराहा जिल्लामा जाँदाखेरि त्यहाँका साथीहरूले भन्नुभयो, हजुर यहाँ त नपत्याउने ढङ्गबाट जनताले राजा खोजिराखेका छन्। सिराहा जिल्लामा मात्र होइन, देशका प्रत्येक कुना काप्चामा अब फेरि जनताले राजा खोज्न थालेका छन्, हिन्दू राष्ट्र चाहेका छन्। यो हाम्रो कारणले, हाम्रो बलले होइन, हाम्रो कमजोर सङ्गठनको कारणले गर्दा हामीले जनतालाई गएर ठिक ढङ्गबाट बताउनै सकेका छैनौँ। तर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताका संवाहक भन्ने शक्तिहरूले नै यो 12 वर्षमा गरेका अकर्मण्यता, गलत कार्य र ब्रह्मलुटले गर्दाखेरि जनताले विकल्प खोज्ने प्रयास गरिराखेका छन्। यो स्थिति अहिले मुलुकमा विद्यमान भइराखेको छ। हाम्रो पक्षमा जनमत झन्झन बढेर गइराखेको छ। त्यसकारणले हामीले अब उच्च मनोबलका साथ, अर्जुन दृष्टिका साथ एक चित्त भएर आफ्नो गन्तव्यतर्फ अग्रसर हुनुपर्दछ।
पार्टीले केही कार्यक्रमहरू तयार गरिसकेको छ। हिजो मात्रै बसेको हाम्रो कार्य सम्पादन समितिको बैठकले आगामी दिनको निमित्त प्रष्ट रूपमा चार सूत्रीय चारवटा कार्यनीति तयार गरेको छ। पहिलो, संगठन निर्माण। दोस्रो, जनमुखी जनपरिचालनका कार्यक्रमहरू। तेस्रो, समान विचारधारा भएकाहरूसँग एकता र सहकार्य। र चौथो, जनसङ्घर्ष। यो चार कार्यनीतिको आधारमा अब हामी अगाडि बढ्दछौँ। यही चार कार्यनीति अन्तर्गत पार्टी एकताको ढोका सदैव खुला रहन्छ। अघि पूर्ववक्ता साथीहरूले त्यस बारेमा धेरै चर्चा गरिसक्नु भएको छ। प्रदेश नम्बर 3 का अध्यक्षले स्वयं मलाई पनि संकेत गर्दै अध्यक्षले झन्डै सबै कुरा छोडिदिइसक्या भनेर चाहिँ नि भन्नुभएको छ। वास्तवमा सबै कुरा छोडेको त होइन, रणनीतिक रूपमा तपाईहरूकै विश्वासको आधारमा भोलि पार्टी एक भइसके भएपछि पनि बाँकी रहेका कामहरू पुरा गर्न सकिन्छ भनेर केही कुराहरूमा सम्झौता गर्न खोजेकै हो। तर कहिलेकाहीँ विचित्र नसोचेको कामहरू हुन्छ। विगतमा पार्टी फुटेको नसोचेको काम थियो भने यसपटक पार्टी एकता नहुनु पनि नसोचेको काम हुन गएको छ। म बेला बेलामा भन्ने गर्छु, अङ्ग्रेजीमा एउटा भनाइ छ, ब्लेसिङ इन डिस्गाइज, अर्थात् भगवानको अदृश्य वरदान। यसपटक दसैँ र तिहारको बीचमा म हाम्रो मान्य राजेन्द्र लिङ्गदेन लगायतका साथीहरू शक्ति प्राप्तिको निमित्त सुदूर पूर्वको पाथिभारा देवीको दर्शन गर्न गएका थिए। तपाईहरू पनि मौका मिल्यो भने साक्षात् भगवती पाथिभाराको दर्शन गर्न जानुहोस्। साक्षात् भगवती छन्। यति धेरै ठुलो महिमा छ उहाँको, त्यसबारेमा अहिले वर्णन गरेर साध्य छैन। अलिकति हिँड्नुपर्छ, दुःख गर्नुपर्छ, तर भगवानको दर्शन गरेपछि असल मनले भगवतीको दर्शन गर्नेले चिताएको कुरा प्राप्त गर्छ भन्ने विश्वास छ। मैले यसपटक भगवानसँग जुन प्रार्थना गरेको थिएँ, सायद त्यही प्रार्थनाकै परिणाम हुन सक्छ। अहिले पार्टी एकता हुनबाट सायद त्यो दुर्घटनाबाट हामी जोग्यौँ कि भन्ने लाग्छ। नभएदेखि नभए कसले रोक्यो? पार्टी एकताको निमित्त पशुपतिजी र प्रकाशजीले भनेको भन्दा बढी यसपटक हामीले दियौँ। सैद्धान्तिक कुराहरूमा करिब करिब सहमति भइसकेकै थियो। सैद्धान्तिक कुरा नमिलेर उहाँहरूले हिजो पार्टी फुटाउनु भएको पनि होइन। सैद्धान्तिक कुरामा धेरै छलफलै गर्नु परेन। उहाँहरूले भन्नुभयो हामीलाई पनि अध्यक्ष चाहियो। पहिला पशुपतिजीले भन्नुभयो हुन्छ ल दुवैजना अध्यक्ष बसौँ भन्नु। फेरि प्रकाशजीले पनि आउनुभयो र भन्नुभयो मलाई पनि अध्यक्ष चाहियो, आउनुहोस् तपाईँ पनि अध्यक्ष बन्नुहोस्। महाधिवेशन नहुन्जेलसम्म तिनैजना अध्यक्ष भएर चलाउँ।
महाधिवेशनले त मलाई अर्को महाधिवेशनसम्म अध्यक्ष चुनेको, अब तपाईहरुलाई पनि चाहना हुन्छ भने तिनजना मिलेर गरौँ, तिनजना हुँदाखेरि पनि राम्रै होला। यति मात्र होइन, 30-35% केन्द्रीय सदस्य लिएर पशुपतिजीले पार्टी फुटाउनु भयो। उहाँसँग मात्रै कुराकानी हुँदाखेरि उहाँहरूले भन्नुभयो हामीलाई अलिक सदस्य चाहियो भन्नुभयो। कति चाहिन्छ? 50-50 आधा आधा गरौँ न भन्नुभयो। ल हुन्छ, तपाईँले 30-35% लिएर गयो, 50-50% सदस्य दिने तपाईँहरूलाई। प्रकाशजी आउनुभयो, प्रकाशजीले पार्टी छोडेर जाँदा एकजना पनि केन्द्रीय सदस्य लैजानु भएको थिएन, अहिले पनि त्यहाँ छैन। उहाँले हामीलाई 20 जना नभइकन पुग्दैन भन्नुभयो, लिनुहोस् 20 जना तपाईँ लिनुहोस् भनेर सबै कुरा दिँदाखेरि पनि यो पार्टी एकता केले रोक्यो? केले रोक्यो? मैले बुझेँ कि 26 गते मिति तोक्यो, राष्ट्रिय सभागृह बुक गरियो, तर उहाँहरूले भनेर बुक गरिएको फेरि हामीले मात्र बुक गरे पनि होइन, तर एक दिन अगाडि आएर अहिले नगरौँ अलिक पछाडि गरौँ भन्ने। वास्तवमा यो त्यही अदृश्य शक्तिले हामीलाई वरदान दिएको रूपमा मैले लिएको छु। र अहिले घटनाक्रमले के देखाइराखेको छ भने पार्टी एकता भन्दा पनि एकताको बहानामा फेरि एकपटक राप्रपालाई फुटाउने षड्यन्त्र हुन लागेको हो कि भन्ने आशंका देखिएको छ। यता एकता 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 भन्ने उहाँहरूलाई लागेको थियो कमल थापाले अध्यक्ष पनि छोड्दैन, सदस्य पनि भने जति दिँदैन। आखिर जम्मै कुरा दिइसकेपछि उहाँहरूलाई अप्ठ्यारो पर्यो, किन उद्देश्य एकता थिएन। एकताको कुरा गर्दै हामीतिरबाट फेरि अर्को एउटा चोइटाएर लैजाने सँगसँगै उहाँहरूले तयारी गरेको जस्तो आशंका आजका दिनमा देखिँदैछ। एउटा गाउँघरतिर उखान छ नि, स्याल आयो स्याल आयो भनेर चाहिँ चिच्याउने अनि कुखुरा चोरेर लिएर जाने। एकता एकता भनेर हामी चाहिँ एकतातिर लाग्ने, हाम्रा पार्टीका केही साथीहरूलाई चोरेर लैजाने तानाबाना हो कि भन्ने देखिन थालेको छ। यसतर्फ सचेत र सतर्क हुनको निमित्त म पार्टीका सबै तहका कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो तानाबानामा झुक्किएर अल्मलिन सक्ने सम्भावना रहन्छ। पार्टीका वरिष्ठ साथीहरू पनि यो षड्यन्त्रको जालमा पार्न सक्छन्, त्यसतर्फ सचेत रहनको निमित्त म पार्टीका सबै तहका साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यति भन्दा भन्दै पनि पार्टीको एकताको ढोका हामी निरन्तर खुला राखिरहेछौँ। एकताको प्रयासमा कुनै कमी हुँदैन। अस्ति 25 गते जुन जुन कुरामा सहमति भएको छ त्यो सहमतिको आधारमा एकता गर्ने हो भने तुरुन्तै एकता हुन सक्दछ, तर एकताको बहानामा पार्टीलाई फेरि चोइटाउने फुटाउने कार्य हाम्रो लागि कदापि स्वीकार्य हुन सक्दैन र त्यस्ता गतिविधिले भविष्यमा पनि पार्टी एकताको सम्भावना सधैँको लागि समाप्त हुन्छ। यो कुरा बुझिराख्नुपर्छ। र एउटा यो पनि मैले अघि नै भनिसकेको छु, टाउकाहरू एक ठाउँमा जम्मा गर्दैमा जसरी हिजो शक्ति बन्न सकेको थिएन, अहिले हाम्रो पार्टीबाट केहीलाई चोइट्याएर लिएर जाँदैमा विचारविहीन टाउकोहरूको जमातले शक्ति बन्दैन, त्यसतर्फ सबैले ध्यान दिनुपर्छ भन्ने पनि म आग्रह गर्छु। जहाँसम्म अब हाम्रो पार्टीको राप्रपाको कुरा छ, हामी अर्जुन दृष्टिका साथ अब कुनै अलमलमा नपरिकन जुन दिन एकताको निमित्त आउनुहुन्छ ढोका खुला राखेका छौँ, हामी सहकार्य गरेर हिँड्छौँ। तर अब हामी अल्मल्न पर्दैन। यसै पनि हामीले झन्डै 1-1.5 महिना यो एकताको नाउँमा बिताइसकेका छौँ। त्यसले गर्दा हाम्रा कैयौँ महत्त्वपूर्ण कार्यक्रमहरूलाई असर गरेको छ। हामीले फागुन 7 गतेबाट जनसङ्घर्ष गर्ने घोषणा गरेका छौँ। मलाई कता कता लाग्छ त्यो जनसङ्घर्षलाई नै प्रभावित गर्नको निमित्त यो एकताको बहानामा हामीलाई अल्मलाउन खोजेको हो कि भन्ने लाग्छ। त्यसैले अब हामी पर्खिन सक्दैनौँ। एकता जहिले आउनुहुन्छ त्यो बेला गर्छौँ, तर हामी आफ्नो तयारीमा लाग्छौँ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू र तपाईँहरू मार्फत देशभरिका पार्टीका कार्यकर्ता, आम नेपाली जनतालाई म राप्रपाको अध्यक्षको हैसियतबाट जानकारी गराउन चाहन्छु कि आगामी फागुन 7 गतेबाट हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना र सङ्घीयताको खारेजीको निमित्त जनसङ्घर्ष र जनआन्दोलन हामी सुरु गर्छौँ। यो जनसङ्घर्ष कसैका विरुद्धमा होइन, यो हिंसात्मक पनि हुँदैन, शान्तिपूर्ण हुन्छ। यो राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वतन्त्रताको रक्षाको आन्दोलन हुनेछ। यो जनसङ्घर्ष भ्रष्टाचार र कुशासनका विरुद्धमा हुनेछ। हाम्रो जनसङ्घर्ष विकास र आर्थिक समृद्धिका लागि हुनेछ। म प्रत्येक साथीहरूलाई मनमा राख्नको निमित्त अनुरोध गर्छु, तपाईँहरू र तपाईँहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हिन्दू राष्ट्र र राज संस्था नेपालीको जन्मसिद्ध अधिकार हो। यो हाम्रो जन्मसिद्ध अधिकार हो। विदेशीको दबाव र प्रभावमा यो अधिकार खोसिएको छ। नेपाली जनताको अभिमतबाट यो जन्मसिद्ध अधिकारलाई हामी फिर्ता गरेर छाड्छौँ भन्ने पनि भन्न चाहन्छु र सबै पार्टीका साथीहरूलाई त्यसको निमित्त तयारी हुनको निमित्त पनि आग्रह गर्न चाहन्छु। जुन उत्साहका साथ तपाईँहरूले जनसङ्घर्षको पक्षमा अहिले थपडी बजाएर अनुमोदन गर्नुभएको छ, यो थपडीले मात्रै हाम्रो सङ्घर्ष पुरा हुँदैन। 3 महिना बाँकी छ। यो 3 महिना राप्रपाका कार्यकर्ताहरूले तन मन धनका साथ त्यो आन्दोलनको निमित्त तयारी गर्नुपर्दछ। आज काठमाडौँ उपत्यकाका साथीहरू हुनुहुन्छ। 14 गते काठमाडौँ जिल्लाका साथीहरूसँग भेटघाट हुनेछ। भक्तपुर र ललितपुरका साथीहरूसँग पनि म भेट्नेछु। तपाईँहरू सबलाई म भन्न चाहन्छु कि आन्दोलनलाई निर्णायक रूपमा पुर्याउने हो भने काठमाडौँले नेतृत्वकारी भूमिका लिनुपर्दछ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका साथीहरूले आफ्नो आफ्नो ओडामा, आफ्नो आफ्नो टोलमा 10, 20, 50 जनाको जमात तयार गर्नुपर्दछ र हामीले पचासौँ हजार जनतालाई सडकमा उतारेर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना र सङ्घीयताको खारेजीको आन्दोलनलाई निर्णायक रूपमा पुर्याउनु पर्दछ र पुर्याउन सक्दछौँ। हामीमा त्यो तागत छ, त्यो शक्ति हामीले अहिलेसम्म प्रयोग गरेका छैनौँ। यसका निमित्त 3 महिना हामीले सङ्गठन निर्माणको काममा लगायौँ। पार्टीको इकाइहरू देशका 753वटै गाउँपालिकाका र नगरपालिकाका वडाहरूमा गठन पुनर्गठन गरौँ। जहाँ पहिले गठन भइसकेको छ त्यहाँ सामान्य पुनर्गठन गरौँ, जहाँ गठन भएको छैन त्यहाँ गठन गरौँ। भातृ सङ्गठनका साथीहरू तपाईँहरू यहाँ आउनुहुन्छ, अगुवा कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले एउटा सङ्कल्प गर्नु पर्यो र काठमाडौँ उपत्यकाका सम्पूर्ण गाउँपालिकाहरूमा वडामा अहिले पुग्न सकिएन भने पनि गाउँपालिका तहमा सबै सङ्गठनको इकाइहरू खडा गर्नुहोस्। युवक, विद्यार्थी, महिला, सनातन धर्म सङ्गठनहरूले मुख्य रूपमा वडा वडामा आफ्नो सङ्गठन विस्तार गर्नुहोस्। विद्यार्थी सङ्गठनले सकेसम्म काठमाडौँका सम्पूर्ण क्याम्पसहरूमा 10जना भए पनि आफ्नो इकाइ खडा गर्नुहोस्। यसरी माघ मसान्तसम्म हामीले सङ्गठन निर्माणको काम गर्यौँ। यही अवधिमा पुस महिनाभित्र हामीले सम्पूर्ण वडाहरूलाई परिचालन गरेर आफ्नो वडा अन्तर्गतका घरहरूमा, आफ्नो वडाहरूमा हिन्दू राष्ट्र पुनर्स्थापना जागरण अभियान सञ्चालन गरौँ र माघ 7 र 8 गते, अहिले नै म तपाईँहरूलाई माघ 7 र 8 गते वडा समितिहरूलाई परिचालन गरेर प्रत्येक घरमा पुगेर घर दैलो गरेर पार्टीको सन्देश दिने र 7 गते मैदानमा उत्रनको निमित्त, खुला मञ्चमा आउनको निमित्त निमन्त्रणा समेत प्रत्येक घर घरमा पुर्याउने काम हामीले गर्नुपर्छ माघ 7 र 8 गते। यसबाहेक आन्दोलन र सङ्घर्षका थप कार्यक्रमहरू हामी लिएर आउँछौँ। यो बीचमा सङ्गठन निर्माणको काम गरौँ। बीचमा हामी राष्ट्रिय स्वाभिमान यात्रा पनि गर्छौँ, जसबाट हामी देशको अहिलेको वर्तमान अवस्थाका बारेमा जनतालाई घचघचाउँछौँ। जुन किसिमबाट भ्रष्टाचार भएको छ, जुन किसिमबाट ब्रह्मलुट भइराखेको छ, चाहे त्यो एनसेलको राजस्वको कुरा होस्, चाहे त्यो 38 किलो सुनको काण्ड होस्, कहाँ गयो त्यो सुन? त्यत्रो 35-35 अरब रुपियाँको सुन कहाँ गयो? जसलाई समातियो सबै छोडिएका छन्, त्यसको पनि हामी जनताको अगाडि गएर हिसाब किताब माग्छौँ। ठुला ठुला भ्रष्टाचारका काण्डहरू भएका छन्, त्यसलाई हामी उदाङ्गो पार्छौँ, चाहे त्यो हवाईजहाज किन्ने काण्ड होस्, चाहे त्यो अन्य जलस्रोतका चाहिँ लाइसेन्सहरू बेच्ने काण्ड होस्, त्यसका बारेमा हामी जनतालाई घचघचाउँछौँ। अहिले देशमा भइरहेको विकृति र विसङ्गतिका बारेमा आवाज उठाउँछौँ। हामी सरकारलाई सोध्छौँ, तराई मधेसमा देश टुक्राउने जुलुस नारा हुँदाखेरि सरकार के मौन बसेको? मधेस नेपाल होइन, मधेस स्वतन्त्र राष्ट्र हो भनेर केही समूहले गतिविधि गर्दाखेरि त्यही नगिच बसेको सरकारी संरचनाहरू किन मौन बसे? यस बारेमा हामी जनताको अगाडि प्रश्न गर्नेछौँ। यस्ता कैयौँ विषयहरू छन् जसलाई हामी राष्ट्रिय स्वाभिमान यात्राको क्रममा लैजान्छौँ। हिन्दू राष्ट्र पुनर्स्थापना जागरणको नाउँबाट हिन्दुत्वप्रतिको जागरण गर्छौँ र राष्ट्रिय स्वाभिमान यात्राबाट राजनीतिक रूपमा हामी जनतालाई तयार गर्छौँ। यसरी र सङ्गठन निर्माणको काम गर्छौँ। यी कार्यहरूबाट हामी पार्टी र पार्टीको एजेन्डालाई स्थापित गर्न सक्षम हुनेछौँ र आगामी चुनावसम्ममा राप्रपालाई फेरि देशको कम्तीमा पनि तेस्रो ठुलो शक्ति बनाउन सकिन्छ र बनाउँछु भन्ने विश्वासका साथ अब हामी अगाडि बढ्छौँ। यो अभियानमा साथ दिनको निमित्त म पार्टीका सबै तहका कार्यकर्ता साथीहरूलाई इमान्दारीपूर्वक आग्रह गर्न चाहन्छु। विगतमा हामीबाट केही कमी कमजोरीहरू भएको, सत्ताको वरिपरि लागेको, सत्ता मोहमा फसेको जस्ता आरोपहरू हामीलाई लागेका छन्, त्यसप्रति हामी सचेत छौँ। विगतका कमी कमजोरी अब दोहोऱ्याउँदैन भन्ने विश्वास हामी जनतालाई दिलाउन चाहन्छौँ। यिनै सन्देशहरूका लिएर हामी जनताको माझमा जानुपर्छ। त्यसको निमित्त सम्पूर्ण कार्यकर्ता साथीहरू मानसिक रूपमा पनि अब तयार हुनुहोस् भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र आजको कार्यक्रमको एउटा महत्त्वपूर्ण उद्देश्य यही नै हो कि हामी अब कुनै पनि कुराबाट नआउनु, आफूलाई पुनर्जागृत गरेर सङ्घर्षको निमित्त तयार गरौँ। फागुन 7 गते प्रजातन्त्र दिवस, यही प्रजातन्त्र दिवसको दिन विगतमा सुरु गरिएका आन्दोलनहरूले ठुलो राजनीतिक उथलपुथल र परिवर्तन ल्याएको छ। अब त्यही 7 गते हामी आफ्नो सङ्घर्षको सुरुवात गर्दैछौँ र 12 वर्षपछि फेरि कोलो फर्किन्छ भन्ने नेपालीको जुन आह्वान छ, यो पनि चरितार्थ हुन्छ भन्ने विश्वास मैले लिएको छु। आज यो उत्साहपूर्ण ढङ्गबाट कार्यक्रमको आयोजना गर्नुभएकोमा संयोजित सङ्गठन विभाग, सम्पूर्ण संयोजित सङ्गठनका साथीहरू, तिनै जिल्लाका साथीहरू र उपस्थित सम्पूर्ण साथीहरूमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले भनेका कुराहरू कृपया मनन गर्नुहोस्, त्यसलाई हृदयङ्गम गर्नुहोस् र त्यसको निमित्त शारीरिक मानसिक पूर्ण रूपमा तयार हुनुहोस् भन्ने आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय नेपाल।